प्रधानमन्त्रीले बोल्ने कहिले मौकामा हेराफेर गरी, किनकि एउटा के हुन्छ भने विवाहमा गएपछि बेहुलाले सिन्दुर लाउनु पऱ्यो परेन? बेहुलाले सिन्दुर नलाइदियो भने, बेहुलाले औँठी नलाइदियो भने त्यो बिहा हुन्छ? इङ्गेजमेन्टमा औँठी लगाइदिन्छन्। त्यसै गर्दा प्रधानमन्त्रीले संसदमा बोल्नुपर्ने बेलामा नबोलिदियो भने त्यो संसदीय अभ्यास भयो त? भएन नि त। सिङ्गो सांसदहरूको सङ्गठन रहेको संसद भवन, संसदमा भएका 275 जनालाई अपमान गरेको जस्तो देखियो। 275 मध्ये एउटा आफू पनि हुन् उहाँ, होइन?
त्यही भनिरहेको छ नि ज्ञानेन्द्र शाही पनि।
त्यो अपमान गरेको जस्तो देखियो। त्यसले गर्दा यसको
तपाईँहरू राजसभाका सांसदहरूमाथि पनि अपमान भयो भनेर उनले राजसभालाई पनि इङ्गित गरिरहेछन्।
उकास्नु भएको थियो कि यो त, किनभने हर्क साम्पाङले तर भन्नुभयो कि जनताले हेर्छन्, बाहिर निक्ल्यो जनताले यसलाई निर्णय गर्छन् के कसको गल्ती हो भन्ने कुरा जनताको हातमा उहाँले छोड्नुभयो नि त। उहाँले किन बोल्न नआउने, अर्कोलाई पठाउने, जवाफै नदिने भएर आइनामा दियो भन्ने माग्नु त 25 दलको दलले, काङ्ग्रेसले माग्नुपर्ने, काङ्ग्रेसले चाहिँ पुरा कस्तो खालकोले भन्यो, तर हर्क साम्पाङ चाहिँ पुरा एग्रेसिभ भएर उहाँले भन्नुभयो। अब त्यसले के त उहाँहरू बरु त्यहाँ गएर कराउने चिच्याउने यताउता गर्नुभन्दा बरु छोडेर हिँडिदिने, किनभने ऊ आउँदैन थाहा छ। उनले बहिष्कार गरिदिए, उनले बहिष्कार गर्दैखेरि स्थगित गरेर त्यो भोलिपल्ट राख्नु पर्थ्यो, तर अब नि गर्न सकिहालिन्छ कि भनेर दुईपल्ट तिनपल्ट गरेर बालेनलाई बोलाउने प्रयास गरे। त्यहाँ इसारा गर्दै थियो रविले, यसो गर्दै थियो क्या।
तर सूचना के आएको छ भने बालेन शाह सिंहदरबारमै बसेर मस्तसँग लाइभ हेरेर आएको थिएन अरे भन्ने कुरा आइरहेछ कि।
त्यही त, अब त्यो त हेर्नु त मैले त के अरे आर्मी क्याम्पमा के अरे हेडक्वार्टरमा प्रधान सेनापतिसँग गफ गर्ने व्यस्त व्यवस्था थियो कि त्यतिखेर, किनभने कुन कामलाई इम्पोर्टेन्ट दिने भन्दाखेरि उहाँले प्रधान सेनापतिलाई भेट्ने टाइम त्यही बेला भएको भए चाहिँ उहाँ त्यहाँ जान नसकेको होला, किनभने प्रधान सेनापतिलाई उहाँले पहिलोपल्ट मेयरमा जित्ने बित्तिकै पनि सबभन्दा पहिले भेट्न गएको प्रधान सेनापतिलाई थियो क्या, मैले त्यो हेरेको थिएँ फोटो। त्यस पछाडि हेडक्वार्टर, अनि अस्ति जेनजी आन्दोलन पनि, जेनजी आन्दोलन गर्दा तिमीहरू हेडक्वार्टर जाऊ, हेडक्वार्टर जाऊ, के अरे आर्मीको हेडक्वार्टर जाऊ भन्ने मैले फेसबुकमा लेखिरहनु भएको थियो, त्यो हेरेको थिएँ। त्यसपछि मलाई के लाग्यो भनेदेखि जब सङ्कट पर्छ उहाँले आर्मीलाई गुहार्नुहुन्छ जस्तो लाग्यो क्या अहिले हेर्दाखेरि। त्यसरी मैले तपाईँले त भन्नुभयो सिंहदरबारमा बसेको भनेर, म त आर्मीको हेडक्वार्टरमा गएर प्रधान सेनापतिसँग केही काम पहिल्यै सेड्युल फिक्स थियो, त्यहाँ गफ गर्न जानुभयो, त्यही भएर यहाँ आउनु पाउनु भएन कि, नत्र त्योभन्दा ठुलो काम त के छ र अब त्यहाँ केही छैन। कि परिवारको मान्छे कोही बिरामी परेको कि त्यो आफै बिरामी परेको भए होइन, त्यो पनि हुनसक्थ्यो। त्यसो भएपछि
सचिवालय त आफै उहाँ अस्वस्थको कारणले पनि भनेर त भनिरहेछन् फेरि।
तर त्यो चाहिँ एउटा खराबी चाहिँ के भने थाहा छ, त्यो नियमावली बनाउँदाखेरि नि, संसद चल्ने नियमावली बनाउँदाखेरि हाम्रो त्यहाँका अरू विपक्षी दलका सांसदहरूले पनि कुरा नबुझेर हो क्या। प्रधानमन्त्रीको साटो प्रधानमन्त्रीले अर्काले पनि बोल्न पठाउनु भनेर नियमावली त रहेछ त।
त्यो त रहेछ, हेरियो त्यो त।
अनि त्यो भइसकेपछि त्यही आधार टेकेर उसले गरे नि।
यदि प्रधानमन्त्रीले अर्कोलाई दिनुभयो र यदि कुनै मन्त्रीलाई दिनुभयो भने उहाँले गएर त्यो कुरा राख्न पाउनुहुन्छ भने त लेखेकै रहेछ नि।
धेरै पटक शेरबहादुर देउवाको सट्टामा गएर अरूले गरेको सुनेको छु। केपी ओली बिरामी हुँदा प्रधानमन्त्री सट्टामा केपी ओलीका मन्त्रीहरूले गएर गरेको छन् भने त्यहाँनिर उसले गएर तर के भन्छ राष्ट्रपतिले आएर गरिसकेको सबै कुरामा त्यो होइन कि राष्ट्रपतिले आएर गरिसकेको कुरामा चाहिँ राष्ट्रपतिलाई मौखिक धन्यवाद दिन चाहिँ अरूको रोल त्यहाँ काम लाग्दैन क्या। उहाँले के भने मैले भनेको थिएँ 3 मिनट मात्रै उहाँले बोलेको हुन्थ्यो क्या त्यहाँनिर, 3 मिनट, त्यो पनि 3 मिनट के त सुरुमा फर्स्टमा सम्बोधन गर्ने सभामुखज्यू अथवा उयोहरू भनेर, त्यसपछि दोस्रोमा राष्ट्रपतिज्यूलाई त्यो कार्य आफ्नो वार्षिक होइन ऊ प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिने दोस्रो लाइनमा। तेस्रो लाइनमा यो राष्ट्रपतिज्यूले गरेको यसलाई चाहिँ तपाईँले पारित गरिदिनलाई अनुरोध गर्ने, सांसदहरूसँग यसलाई यो के अरे हामी उसमा पारित गरिदिन अनुरोध गर्छु तेस्रो लाइन। चौथो लाइन मैले भन्ने कुरा जस्तै अध्यादेशको बारेमा, सुकुम्बासीको बारेमा है, अहिले कुरा उठ्यो अध्यादेशको बारेमा, सुकुम्बासीको बारेमा र राष्ट्रपति सम्बोधन गर्दाखेरि उठेर गएको कुरामा, तिनवटा कुरामा मैले जवाफ दिनुपर्ने हुन्छ। सुकुम्बासीको बारेमा त्यो हामीले उनीहरूलाई राम्रो ठाउँमा होल्डिङ राखेर उनीहरूलाई सकभर यसपालि नै कार्य निर्धारित कार्यक्रममै उनीहरूलाई आवासको के दीर्घकालीन व्यवस्था गर्ने भनेर लेखिसकेकोले त्यसमा त्यसै रणनीति अनुसार गरिएको हो भनेर सबैलाई जानकारी गराउँछु भन्ने। अध्यादेशहरू विधेयक मार्फत जाँदा धेरै ढिलो हुने, 2-3 वर्ष लाग्ने भएकोले फास्ट ट्र्याक गर्नलाई मैले गरेको हुँ, तपाईँले मलाई सहयोग गरिदिनु भन्ने। राष्ट्रपतिको सवालमा म यो कारणले बाहिर गएको थिएँ, कसैलाई चित्त दुखेको भए म माफी चाहन्छु भनिदिने, अन्तिममा धन्यवाद दिने, यति मात्रै बोलिदिएको भए सकेको थियो क्या। अनि त्यसपछि अन्तिम लाइन चाहिँ के भने फेरि त्यहाँ धेरै सरकार अर्थ सम्बन्धी अथवा यातायातसँग सम्बन्धित अथवा पर्यटनसँग सम्बन्धित धेरै कुराहरू उठेका छन् होइन। त्यो सम्बन्धित सरकारवाला भएको मन्त्रालयहरूले त्यसको जवाब दिनुहुन्छ, उहाँहरूलाई मैले जवाब दिन निर्देशन दिइसकेको छु भन्दै सहयोगको लागि धन्यवाद भनिदिएको सकिएको थियो। पशुपतिनाथले हाम्रो कल्याण गरून् भनेको पनि हुन्थ्यो होइन, हामी सबैको कल्याण गरौँ भने पनि हुन्थ्यो, अथवा जय घन्टी भनेको पनि हुन्थ्यो, अथवा जय नेपाल भनेको पनि हुन्थ्यो, अथवा धन्यवाद मात्रै भने पनि हुन्थ्यो। जे भन्नुहुन्थ्यो उहाँको आफ्नो इच्छा अनुसार त्यो गरिदिएको त्यति मात्रै बोलिदिएको पनि हुन्थ्यो कि अहिले मैले यो कुरा त उहाँको मान्छेले पुर्याइसक्नु पर्ने, उहाँले यति बोलाउँदा के थियो र, उहाँलाई सकिन्थ्यो नि त होइन। अब तर उहाँले बोल्नु चाहनु भएन। त्यो जुन विनियम बनाएको छ त्यो विनियम देखाएर हाम्रो सभामुखज्यू कराउँदै हुन्थ्यो, तर त्यो विनियम पनि के उद्देश्यले बनाइएको थियो भन्ने कुरा बुझ्नु पऱ्यो के। त्यो विनियम चाहिँ के उद्देश्यले बनाइएको थियो भनेदेखि बिरामी परेको अवस्थामा, विदेश गएको अवस्थामा, त्यस्तो अवस्थामा गर्ने भन्ने कुराहरू हो नि त। तर अब जहाँ पाए जतिखेर पाए त्यतिखेर त्यही विनियम प्रयोग गर्ने, त्यसको मन सायद त्यसको नर्म बुझ्नु पऱ्यो अथवा मर्म बुझ्नु पऱ्यो भन्ने कुराहरू हो। त्यो बुझ्ने कुरामा उहाँको सल्लाहकारहरूलाई उहाँलाई गलत सल्लाह दिएछन्, यस्तो गर्न सकिन्छ भनेर। तर आखिरीमा सभामुखले त गर्न सक्नु, बालेन्द्रजीको पनि एउटा ब्रान्ड त बनाउनु पऱ्यो नि त, बोल्नु त बोल्ने, तर 3 मिनटभन्दा बढी 3 मिनटमा सबै कुरा भन्न सकिहालिन्छ भन्ने कुराहरू हो। नबोलिदिएकोमा हर्क साम्पाङले राजीनामा माग्नु भएको हो। हर्क साम्पाङले पहिले पनि भन्नुहुन्थ्यो बरु बालेन्द्रभन्दा बरु रवि नै भएर प्रधानमन्त्री राम्रो पनि भन्नुभएको रहेछ। किन भन्नुभयो आज त बल्ल त्यो पुष्टि हुँदैछ क्या, किन भन्नुभयो बोल्दै बोल्दैन भन्ने, किन म 4-5 पल्ट भेट्न जानुभएको थियो, 4-5 पल्ट भेट्दा कम बोलेको थाहा पाउनुभयो होला। त्यसपछि उहाँलाई के भने त्यो भएपछि कसरी सक्छ होला नबोलेर भन्ने कुरा हुन्थ्यो। तर एउटा न एउटा उपाय हुन्छ।
विश्लेषण त आइसक्यो, बालेनभन्दा रवि नै प्रधानमन्त्री भएको भए ठिक भन्ने त विश्लेषण त अब बजारमा आउनु देखा पर्न थालिसक्यो।
अहिले त्यो त अहिले मान्छे पहिले त गाली गरे नि मान्छेले, पहिले त हर्क साम्पाङले पहिले भने हो नि त।
बोल्दै नबोल्ने भन्दा बरु बोल्ने मान्छे ठिक भन्नेतिर गयो।
हामीले हाम्रो क्वेसन सोधेको एन्सर दिनुहुन्छ, त्यही भएर बालेनजीलाई होइन बरु रविलाई बनाउनु हो भनेको। तर के गर्नु, अन्तर्राष्ट्रिय परिस्थिति, त्यो पार्टीले जसको अनुहार दियो त्यो ठिक पनि, तर त्यो पनि पहिलेको मानिसहरू मन्त्री प्रधानमन्त्री भन्दा ऊ चाहिँ ठिक हो है। फेरि हर्क साम्पाङ जस्तै सत्य बोल्नेमा बालेन्द्र पनि छन् है। फेरि त्यो चाहिँ बालेन्द्रले पनि सुशासनको लागि उसले गरेको अहिले जुन छ नि त्यो अध्यादेशहरू आएको हेर्नु त ड्याङडुङ जय नेपाल पार्दैछ नि मान्छेलाई। सम्पत्ति शुद्धिकरणको होस् अथवा राजनीतिक नियुक्तिहरूलाई हटाएको होस्, यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भनेदेखि उनी सही ट्र्याकमा छन्। बोल्नु चाहिँ बोल्नु पऱ्यो, किनभने तपाईँले पहिले नै सभामुखले 2 दिन अगाडि नै, हिजो होइन, हिजो नै होइन कि अस्ति नै सभामुखले 30 गते प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ भनेर सेड्युल राखेको थियो, भनेको थियो।
अस्तिको राखेको। हो,
तर त्यो नपत्याएर हर्क साम्पाङले संसदमाथि गएर कति एकदम पुरा सोबर तरिकाले बोलेको थियो नि, देख्नु भएन हिजो उसले बोलेको हर्क साम्पाङले सबैजना शान्त भएर, मलाई प्रदीप गिरीले भाषण गरे जस्तो लाग्यो क्या त्यो चाहिँ एकदम मानवताको स्टाइलको। त्यसै मैले उनले शान्ति नोबेल पुरस्कार पाउँछ भनेको होइन नि, हेर्नु त ठ्याक्कै शान्ति नोबेल पुरस्कार पाउने स्टाइलले हामी आपसमा झगडा नगरौँ, मिलेर जाउँ होइन, लिएर के जानु छ र यताउता गरेर मान्छेको मानवीय भावनाले हेरौँ सबै कुरा नजाऊ।
गाली गलौजमा नजाउँ।
त्यो त शान्ति नोबेल पुरस्कारको लागि त कस्तो राम्रो त हो क्या त्यो। त्यस पछाडि त्यतिखेर तर उसले राजीनामा के अरे उसले बोल्नुपर्छ, मेरो जवाफ दिनुपर्छ, यो कुरा क्वेसन रह्यो, प्रधानमन्त्रीलाई मेरो जवाफ दिन अनुरोध गर्छु, के उहाँले बोल्नुहुन्छ भनेर सोधेछ नि। जबकि सभामुखले भनिछ नि उसले पत्याइरहेको थिएन, नभन्दै ठ्याक्कै त्यही रहेछ, किन उसलाई बारेमा थाहा रहेछ। अनि त्यो भएर उसले चाहिँ सभामुखभन्दा पहिलेदेखि सङ्गत गरेको हर्क साम्पाङले बालेन्द्रजीसँग हो। बालेन्द्रजीसँग सङ्गत सभामुखभन्दा बढी कसको छ त भन्दाखेरि रविको भन्दा बढी सङ्गत कसको छ त भन्दा थियो भने पहिलेदेखि नै मेयर भएकोले हर्क साम्पाङसँग थियो। हर्क साम्पाङलाई बानी थाहा रहेछ उहाँलाई, त्यसै भएर उहाँले बोल्नुपर्छ, जवाब दिनुपर्छ भनेर हिजो भन्दै हुन्थ्यो। नभन्दा कस्तो भयो नि त अब के प्रधानमन्त्री नआएको उसले जवाब दिएन के संसदमा बस्नु भने संसदकै बदनाम गरे भन्ने हो। तर म के भन्छु भने उनी पहिलोपल्ट प्रधानमन्त्री भएको हो, मेयरबाट 81 आएको हो, त्यसले कति कुराहरू थाहा छैन, कानुनअनुसार जाउँ भन्ने कुरा भने त्यसो भएपछि उनको पनि त्यति गल्ती होइन। त्यो कानुन त्यो नियमले तपाईँले त्यस्तै बनाउनु भएको रहेछ, तर त्यो नियमावलीको नर्म के भन्छ मर्म नबुझेर त्यस्तो भयो। भोलि आएर उहाँले गर्नुहुन्छ, ठिक छ, गरिदिनुपर्छ। तर यसको लागि उहाँलाई गर्न बोल्न बाध्य बनाउने केटाकेटीमा के हुन्छ भने नि, मेरो बच्चाको कुरा सुन्छु, छोराछोरीहरूले आमा भने ए मेरो छोरा बोल्यो, कति खुसी हुन्छ नि मान्छेहरू, मेरो छोराले बोल्यो, मेरो छोरीले बोल्यो, यस्तो भन्यो, पहिलो शब्द यस्तो बोल्यो भन्ने हुन्छ नि त।
अब राष्ट्रसभालाई पनि त्यही लाग्ला अथवा उसलाई भोट दिनेहरूलाई त्यही लाग्ला, भोलि बोल्यो भने अँ संसदमा हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो भने केटाकेटीले बोलेको खुसी भएको जस्तै, हामी हाम्रो परिवारमा कुनै केटाकेटीले बोल्दा खुसी भएको जस्तै भोलि अब तपाईँले उसले बोल्यो भने धेरै केटाकेटीहरू पनि उहाँको भोटर्सहरू खुसी हो, देख्नु हाम्रो प्रधानमन्त्रीले बोल्नुभयो त। म चाहिँ के भन्छु भने 3 मिनट मात्रै बोल्नुहोस् है, धेरै बोल्यो भने धेरै गल्ती हुन्छ, धेरै गल्ती भयो भने कम मात्रै ठिक हुन्छ, त्यसैले धेरै नबोल्नुहोस्। थोरै बोल्नुभयो भने थोरै गल्ती हुन्छ, थोरै गल्ती भयो भने धेरै ठिक हुन्छ, त्यसैले थोरै बोल्नुहोस्। मेरो थ्योरी त हो क्या।
ठिक छ डाक्टर साहब, त्यो सँगसँगै सरकारको नीति तथा कार्यक्रम पनि आयो। डाक्टर साहबले चाहिँ यो नीति त यो सरकारको नीति तथा कार्यक्रमलाई चाहिँ कसरी लिनुभयो त?
केही छैन त्यसमा, नयाँ कुरा केही छैन, केही छैन नयाँ कुरा। अलिअलि ऋण लिएको कुरालाई प्रविधिको कुराहरू गरे होला नि, त्यति नयाँ कुरा। अरू कुरा उही त पुरानै कुरा हो। पुरानो बोतलमा पानी नयाँ हाल्यो भने कि नयाँ बोतलमा पानी त्यही पुरानो हालेको भने के भन्छ नि, पुरानो सिसीमा नयाँ पुरानो बोतलमा नयाँ पानी भने स्टाइल पनि छैन क्या त्यो। किनभने 217वटा पोइन्टहरू थियो अरे पहिले, त्यसलाई घटाएर 100 पोइन्टमा बनाएको छ, अनि एक दुईवटा नयाँ थपेको छ, धेरै चाहिँ त्यही छ भनिसकेपछि कति मैले भनेको होइन, त्यो सांसदले पढेकोले मलाई दुइटा दिएकै छैन कसैले होइन। त्यसो भएपछि अर्थमन्त्रीज्यूले अल्छी गर्नुभयो भन्ने कुरा आयो। त्यो बनाउँदाखेरि कपी पेस्ट गर्दैन भने कुनै कर्मचारीलाई लगाए, कर्मचारीसँग पुरानो ल्यापटपमा जे थियो त्यही हालिदिए, यसो खटाखुटुक पारेर हालिदिए। नेपालमा यो रोग छ, त्यो जसले बनायो, जसलाई पहिलो ड्राफ्ट बनाउन लगाइयो अर्थमन्त्री, त्यो कर्मचारीलाई कारवाही गर्नुपर्छ, नत्र फेरि यो रोग सुरु हुन्छ। त्यो कर्मचारी कसले बनायो भन्नु पऱ्यो, अर्थमन्त्रीज्यूले जवाफ दिनु पऱ्यो अथवा प्रधानमन्त्रीले जवाफ दिनु पऱ्यो। र त्यो कर्मचारीले त्यसरी कपी पेस्ट गर्न पाइँदैन। त्यसो गर्दाखेरि इज्जत गयो त्यहाँनिर सरकारको, सरकारलाई कुरी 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 भयो। त्यसो भएपछि त्यो कर्मचारी को जसले त्यही फाइल ल्याएर कपी पेस्ट गर्यो, अर्को नयाँ फाइल क्रिएट गर्न सक्थ्यो नि, नयाँ शब्दहरू आउन सक्थ्यो नि त। त्यसरी कपी पेस्ट गर्ने कर्मचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यदि कुनै त्यो मन्त्रीले बनाएको हो भने मन्त्रीले राजीनामा दिनुपर्छ। कसले बनाएको थाहा छैन, थाहा छ तपाईँलाई कसले बनायो भनेर? थाहा छैन।
थाहा छैन।
कसैको ल्यापटपमा थियो अथवा कम्प्युटरमा थियो, त्यही कपी म त झन्न कसो त्यही फाइल निकाल्दा अर्को त्यही पुरानो फाइल प्रिन्ट भएको के हालत हुन्थ्यो, बर्बाद हुन्थ्यो नि त।
त्यो सँगसँगै डाक्टर साहब, पूर्व मन्त्री सुदन गुरुङको नि प्रतिक्रिया हामीले सुन्यौँ, उहाँ पनि सरकारप्रति अलिक रुष्टै हुन्छ कि भन्ने कुरा पनि देखियो। जुन किसिमले म माथि यो प्रकरण आइपर्यो त्यसबाट अहिलेसम्म पनि छानबिन समिति किन बनेन? कि त म माथि म दोषी हो भने मलाई कारबाही हुनु पर्यो, या त म दोषी होइन र मलाई पत्रकारदेखि लिएर हरेकले दोषी बनाएको छन्, या त म त्यति बेला निर्दोष भयो भने उहाँहरूलाई कारबाही हुनु पर्यो, तर जतिसक्दो चाँडो छानबिन समिति बन्नु पर्यो भनेर सरकारलाई दबाब दिइरहेछन् उनले पनि।
के गर्नु तर सरकारले दबाब दिनु त त्यहाँ भेटेर पो दबाब दिने, मिडिया भनेर हुन्छ। ऊ आफै सरकारमा थियो, ऊ आफै बनाएको प्रधानमन्त्री मेरो फोन गरेर बालेनले जे बनाइदियो भने कुद्थे, आर्मीकोमा गएर फोन गर्थे, उ गर्थे, त्यो त हामी देखिरहेको छौँ नाटक। अनि उसले मिडियामा भन्ने हो, उसले त त्यो प्रधानमन्त्री डाइरेक्ट भेटेर फोन हानेर भयो ड्याङ्ग क्या हो भनेर। यहाँ मिडिया भनेर रोइलो गर्ने काम छैन उहाँको। उहाँले प्रधानमन्त्रीलाई डाइरेक्ट भन्ने हो कि सरकारले बनाउनु पर्ने कुरा छानबिन समिति बनाएर राजीनामा दिएको हुन्थ्यो बरु उहाँले, त्यो पनि गर्नु भएन। त्यसैले उहाँलाई त कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने रविलाई लागेको होला क्या, यति बुझ्नुहोस् अब। अनि कसरी बनाउँछ त्यो बाहिर भनेको मात्रै होला। म त अहिले गृह मन्त्रालयले कसले चलाएर सुदन गुरुङले चलाइरहेको छ भने म प्रश्न, मेरो त अहिले उहिले भने यो सबै नाटक हो, त्यो चलाइरहेकै सुदन गुरुङले छन् त्यहाँनिर अहिले पनि।
प्रष्ट भन्नुहुन्छ अहिले पनि मान्छे बालन देखावटी मात्र,
बालेन त के देख्यो, प्रधानमन्त्री भयो, प्रधानमन्त्रीले सबै अलिअलि भइहाल्छ, तिमीले हेर्दै गर है भन्नलाई उहाँको नम्बर राखेर तिमीले त हेर्दै गर है, त्यहाँ यताउता पहिले के गरेको थियो कसो छ सबै म भ्याउँदिनँ, तिमी त्यहाँ साइडमा बसिरह भनेर कसैले चलाइरहेछ।
गृहमन्त्री त उहाँले सम्हाल्नु भएको छ नि। त्यो सँगसँगै जगदीश खरेलको काण्ड पनि थोरै अलिकति समीक्षा गरौँ न। जसरी संसदमा हुङ्कार तरिकाले म माथि यतिको दोष कसरी आयो, म जतिको निष्ठावान नेतामाथि यो राजधानी दैनिकले लेख्ने के षड्यन्त्रपूर्वक तरिकाले लेख्यो, मैले एक रुपियाँ पैसा पनि त्यसबाट एक रुपियाँ पैसा पनि खाएको रहेछु भने म नैतिकताको आधारमा अहिले तुरेर राजीनामा गर्न तयार छु भनेर हुङ्कार गरेसँगै भोलिपल्ट फेरि राजधानी दैनिकले त उहाँको त पृष्ठभूमि सबै छताछुङ्ग पारिदियो त फेरि।
त्यही त मुद्दा हाल्नु नि भनेको मैले, तपाईँलाई त्यसले यसो छापो भन्नुहुन्छ भने मुद्दा हालिदिनुहोस्।
अनि मुद्दामा उसले प्रमाण पेस गर्छ। अनि तपाईँ त्यही साइबर ब्युरोमा हालेर भएन, साइबर ब्युरोमा त काम छैन नि, त्यो त उसले त केमा लेखेको भने प्रिन्टमा छ नि, कसरी साइबर ब्युरो जान्छ?
साइबर ब्युरोमा त हालेको छन्, फेरि साइबर ब्युरो र प्रेस काउन्सिलमा त हालेको छ।
प्रिन्टमा त गाली प्रेस काउन्सिलमा हाल्नु पऱ्यो, प्रेस काउन्सिलले खण्डन गर्नु पऱ्यो, उसले प्रमाण त्यहाँ दिन्छन् भनेपछि ऊ आफै गर्नु पऱ्यो, हालेर त्यसरी जानु पऱ्यो, अनि पर्खेर बस्नु पऱ्यो, म राजीनामा दिन्छु भनेर नैतिकताको आधारमा सांसदबाट राजीनामा दिए भइगयो नि त, दियो हुन्छ। त्यो त्यतिकै लेखेको छैन नि त्यहाँ प्रमाण। तपाईँ छताछुलो पाऱ्यो भने मतलब के त, केही न केही त छ।
5वटा बुँदामा लेखेको पठाएको सबै प्रष्ट भनिदिएका छन्।
त्यही त अब के भन्छ भने जतिसुकै उसले पनि के गर्छ भन्दाखेरि नि मैले चोरेको भन्दैन क्या मान्छेले, अनेक उबर लाउँछन्। अब केपी ओलीले मैले नैतिक भ्रष्टाचार गरेको छु भने कहिले भन्लान्? प्रचण्डले भन्ला सुनबादहरूलाई मैले सपोर्ट गरेँ भन्लान्? प्रचण्डले भन्लान् त्यो भुटानी नक्कली भुटानी शरणार्थीमा मैले त्योलाई के अरे त्यो रिजाललाई चाहिँ उहाँलाई के सहयोग गर्नुहोस्, उहाँको मिसनमा सहयोग गरिदिनुहोस् है भनेर मैले भनेको, त्यो भएर सुरु भएको भुटानी शरणार्थी भन्छ नि त, कहिले भन्दैन नि त। अनि त्यो उसले पनि कसरी भन्छन् मैले गरेँ भनेर? अब पत्रकारले ल्याएपछि पत्रकारको त्यो कटिङ राखेर अख्तियारले उहाँलाई फन्दामा पार्नु पऱ्यो, त्यो त अरू के
किन हजुर त हजुर पनि त पत्रकारितामा काम गरेको मान्छे हुनुहुन्छ नि त, केही सूचना बिना केही बिना त पक्कै पत्रकारले त लेख्दैन होला नि त डाक्टर साहब।
त्यही त लेखेको छैन। त्यही म कतिपय पल्ट मैले पत्रिकामा लेख्दाखेरि त्यही कटिङ राखेर उसले हाम्रो सिडिओ साहबहरूले त्यहाँनिर जिल्ला जिल्लामा त्यो कटिङ राखेर चिठी पठायो, के हो तपाईँले के गरेको भनेर चिठी पठाएको घटनाहरू मैले हेरेको छु क्या। अब त्यही नागरिकको दुईवटा कटिङ राखेर अख्तियारले राजधानीको कटिङ राखेर अख्तियारले उनसँग यो के हो भनेर सोध्नु पऱ्यो, त्यहाँ जवाफ दिन जानु पऱ्यो, कति कति पन्ने भर्नुपर्छ भर्नु पऱ्यो।
राजधानी दैनिक।
त्यसो त मैले के भन्नु, त्यो प्रेम राई सर हुन्छ त्यहाँ राम्रो गर्दै हुन्छ आजकल उहाँहरूले होइन, राम्रोसँग मान्छेले फटाफट ल्याइरहनु भएको छ नि त, एयरपोर्ट केसहरू ल्याइरहनु भएको छ। अनि त्यसो उहाँलाई हामी सहयोग गरौँ, किनभने प्रेम राईजी सरलाई अब अख्तियार प्रमुखलाई अहिले उहीँ हुन्छ नि तर्खा प्रमुख होइन र, उहाँले के गर्नु पऱ्यो त्यसमा अलिकति चासो लिएर प्रक्रिया अगाडि बढाइदिनु पऱ्यो। हो होइन भने त छिनोफानो गर्ने पत्रिकाले होइन नि फेरि, न त त्यो तपाईँले भनेको पत्रकारले हो गर्ने त अख्तियार छ, अदालत छ, अर्को विभिन्न निकायहरू छ नि त। त्यसले गर्दा अख्तियारले के हो त वास्तवमा, उसले यसो दाबी गर्छ, उसले यसो दाबी गर्छ, दुइटैको छानबिन गर्ने विज्ञहरू त अख्तियारभित्र छन् नि त मान्छेहरू, उनीहरूले गर्नुहुन्छ
ठिक छ डाक्टर साहब, यो पनि विषय के आएको हो भनेर अलिकति समग्रमा छलफल गऱ्यौँ। हिजो संसदमा प्रचण्डको जुन किसिमको बालेनप्रतिको समर्थन देखियो नि डाक्टर साहब, के जेल पर्ने डरले त्यसरी प्रशंसा गरिरहेका छन् कि नभए उहाँले त तपाईँ र अब हामी पनि एकपटक दुई टेप आएर यसो भएको होस् पुऱ्याएर काम गर्नुहोस्, हाम्रो अवस्था नआओस् भनेर बालेन शाहको र रवि लामिछानेको त पुरै प्रशंसा गरेको देखियो नि त हिजो त।
होइन। उसले त यस होइन मैले सहयोग गरेको यताउता भन्नु, तर त्यो सहयोग गरेर के भने तपाईँले सुन तस्कर गर्नेलाई पनि सहयोग गरेको देखियो, नक्कली भुटानी शरणार्थीको केसमा पनि सहयोग गरेको देखियो, गिरिबन्धु टी एस्टेटको पहिले सुरुमा उठाउनुहुन्थ्यो, तपाईँलाई प्रधानमन्त्री बनाएपछि त बोल्नै छोड्नुभयो त्यतिखेर, फेरि तपाईँलाई प्रधानमन्त्री हटाएपछि फेरि तपाईँ बोल्न थाल्नुभयो। अनि तपाईँ पनि त छेपारो प्रवृत्ति हो नि त। तपाईँले प्रधानमन्त्री भए पनि नभए पनि म गिरिबन्धु टी एस्टेटको कुरा उठाउँछु, ओम्नी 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 यति यति कुरा उठाउँछु भनिदिएको भए ला है हाम्रो नेता हुन् मोहन वैद्य जस्तो भन्नुहुन्थ्यो। तपाईँलाई मोहन वैद्यको दादा पनि राख्न मिल्दैन सैद्धान्तिक आधारमा भन्ने हो भने प्रचण्डलाई, किनभनेदेखि जता मल्खु उतै डल्को। प्रचण्डको के अरे केपी ओलीको विरोध गर्थे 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 यो काण्ड यो काण्ड यो काण्डमा तब उसले प्रधानमन्त्री बनाइदियो, त्यहाँबाट उसले विरोध गर्न छोडे, फेरि निकालिदिए, फेरि विरोध गर्न थाले। त्यो भने के अवसरवादी होइन त। अनि उसलाई नेता मान्ने हामीले। छेपारोले पनि त्यति धेरै रङ चेन्ज गर्दैन, छेपारोलाई पनि जिते, छेपारो उहाँको कम्पिटिसन भयो भने उहाँले जित्नुहुन्छ। त्यो पनि एउटा छेपारो प्रवृत्ति हो बोलेको। हामी यस्तो थियौँ, हामीले यस्तो गरेर महिलाको सङ्ख्या बढायौँ भन्नुभयो, अनि एउटा दुधे बालक बच्चा बोकेर महिलाले आन्दोलन गरेको भन्नुभयो। ती महिलाको त्यो दुधे बालक अहिले कहाँ छ थाहा छ उनलाई? जुन महिलाको उहाँले दिनुभयो दुधे बालक बोकेर, त्यो दुधे बालक बच्चा जब बोकेको थियो त्यो बच्चा चाहिँ कहाँ छ त अहिले? उनको नाति जहाँ पढे त्यहीँ पढेर छ भन्नुहोस् न तपाईँले। संवेदनशील कुरा छ क्या। मैले धेरै माओवादीहरूसँग भेटेको छु नि त। तपाईँले त चट्ट चट्ट बाटोमा छोडिदिनु भयो, मोहन वैद्यलाई पाखा लाउनु भयो, कसलाई पाखा लाउनु भयो, कसलाई पाखा लाउनु भयो, पखला सबैलाई पाखा लाउँदै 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 गर्दा तपाईँ त के हो भने प्रचण्ड भने भारत याद आउनु थाल्यो मलाई त।
सिपी गजुरेललाई पाखा लाउनु भयो।
बाबुराम भट्टराई भन्दा त पहिलेदेखि आउँथ्यो, पछिल्लो चरणमा प्रचण्ड भन्दा भारतको याद आउने गरी म किनभने प्रयोगशाला लेखेपछि देखेपछि मैले मेरो दिमागमा त्यो प्रयोगशाला नपढेको भए मलाई त्यो भारतको याद आउँदैन थियो, तर प्रयोगशाला पढिसकेपछि प्रचण्ड भनेपछि मलाई भारतको याद आउँछ। अब मेरो दिमागलाई कसले रोक्न सक्छ? तर त्यही पनि अरूको दाना है फेरि।
राष्ट्रियताको मामलामा चाहिँ ऊ ठिक छन्। फेरि अझ अरू दाँजो जस्तै बालेन्द्र जसरी मैले भन्छु नि अरूभन्दा ठिक छन्, हर्क साम्पाङ अरूकोसँग दाँजोमा ठिक छन्। त्यसै गरी अरू केपी ओली अथवा त्यो अरू अरू नेताहरूभन्दा चाहिँ बरु प्रचण्ड चाहिँ मैले तुलना गर्ने हो भने चाहिँ प्रचण्ड ठिक हो, तर प्रचण्ड आफै पनि दुधले धोएको चोखो चाहिँ होइनन्, त्यो त उहाँकै पार्टी कार्यकर्ताले भन्नुहुन्छ क्या, त्यस्तै स्थिति छ। अब
तर अब त भारतको गोटी पनि नचला नि त फेरि प्रचण्डको।
कसरी भारत गोटी चलाउँछ, भारत अहिले भारत आफै अर्को गोटी बनाएछ अनि के गर्छ भारतले? ऊ आफै धरा छ, के अरे अप्ठ्यारो छ। अब अहिले त नेपालमा अमेरिकनहरूले पत्याएका मान्छेहरू शक्तिमा आउने हुन्, अहिले त्यही भइरहेको छ। काङ्ग्रेसमा अमेरिकनले पत्याएका मान्छे पार्टी सभापति भए, यता चाहिँ अमेरिकनले पत्याएका मान्छे अमेरिका इज काउन्सिलको कुनै न कुनै उसमा एट्याच भएका मान्छेहरू अहिले धेरै छन् त्यहाँ संसदभित्र हेर्नुभयो भने। अमेरिकनले सशक्तिकरण गरेर कुशासनमा लागेको मान्छेलाई सुशासनमा लगाउने यो गराइदियो, त्यो त राम्रो हो फेरि। तर उनीहरूले अमेरिकाले यहाँसम्म पुर्याइदियो, उनीहरूलाई फेरि अमेरिकाको भक्त चाहिँ हुनु भएन क्या, राष्ट्रिय भक्त चाहिँ हुनु पऱ्यो, देशभक्त हुनु पऱ्यो। एउटा सीमा हुन्छ क्या, विदेशीलाई पनि कति हेल्प गर्ने भन्ने कुरा। देशै बेचिने गरी चाहिँ हेल्प नगर्नुहोस्, तर देशलाई सशक्तिकरण गर्न, भ्रष्टाचारीहरूलाई ठिक लगाउन तपाईँहरूलाई सशक्तिकरण जुन गर्यो अमेरिकाको फन्डिङबाट, त्यसलाई त हामीले धन्यवाद दिनुपर्छ नि। कम्तीमा भ्रष्टाचारीहरूलाई ठिक लगाउने तपाईँहरू एक सङ्गठित हुनुभयो, जनताले पनि तपाईँहरूलाई पत्याएर त्यति दुई तिहाई दिए। यो अमेरिकाले गरेर दुई तिहाई आएको होइन नि, यो त जनताले भोट दिएको हो नि त। जनताले किन भोट दियो भने पहिले घुसखोरीहरूबाट दिक्क वाक्क भएको थिए, अनि यो अमेरिकन विभिन्न काउन्सिल अथवा अरू अरूबाट पनि सशक्तिकरण भएर यसरी घुस खाने यस्तो मान्छेहरूलाई ठिक लगाउनुपर्छ भनेर स्वच्छ मान्छेहरूलाई पठाउनु भन्यो। अब स्वच्छ मान्छेभित्र कहिलेकाहीँ के हुन्छ भने नि हुलमुलमा अरू के के पस्छ नि त, यहाँनिर कोही ड्रग्सको तस्कर गर्ने मान्छे फेला परिरहेछन्, कोही कसलाई के भएको मान्छे फेला परेर देखिरहेछ नि त मान्छेहरू, कसैको मुद्दा लगाएर कालो सूची भनेर फेरि संसद पदै चैट भएको छ, स्थितिहरू छ नि त। त्यही भएर सबै मान्छे चोखा होइन रहेछन्, छान्ने बेलामा निधारमा लेखेको हुँदैन, बिस्तारै हुँदै जान्छ, त्यहाँबाट छान छोडाउनु हुँदै जान्छ। तर समग्रमा राजसभाबाट जितेका मान्छेहरू सबै नराम्रो भन्न मिल्दैन, त्यहाँ पनि धेरै राम्रा मान्छेहरू मैले देखेको छु। धेरै मान्छेहरू ट्यालेन्ट मान्छे भन्छ, त्यो सरकारको प्रवक्ता हेर्नुहोस् त कस्तो चोटिलो ट्याक्क समय बनाएन, शिक्षा मन्त्री उस्तै, सञ्चार मन्त्री उस्तै, हेर्नुहोस् है त्यो एक्टिभनेस जुन देखिन्छ नि, त्यसले गर्दाखेरि युवाले पनि देश हाँक्न सक्छ भन्ने कुरा प्रमाण देखाइसक्यो त। अनि त्यो भएपछि तपाईँले के गर्नु पऱ्यो भनेदेखि रासोपा भनेको यो केटाकेटीपन भयो भने जसले भन्छ नि त्यो गलत हो। रासोपाले दूरदर्शी अपनाएर फास्ट ट्र्याकमा काम गर्दा, अरूले 5 वर्ष लगाएर 10 वर्ष लगाएर झुलाइराखेर काम गर्ने कुरा उनले 1 वर्षभित्र नसकाए भने मलाई भन्नुहोस्, सकाउँछ। काम गर्ने शैली आफ्नो छ। हामीले अलिक धैर्य भएर सोधिदिनुपर्छ क्या, कहाँनिर के एकदम ढ्याप्पै गल्ती गर्न आँटेपछि यो गल्ती, जस्तै अब तपाईँले बोल्नु त पर्थ्यो नि 3 मिनट, मैले भने धेरै बोल्ने 3 मिनट बोल्नुहोस्, बोल्नु चाहिँ पर्थ्यो है, आजै बोल्दै यत्रो ढङ्गमा हुँदैन थियो नि त। 3 मिनटको तयारी गर्दै होला नि, मैले 3 मिनट भने 2 मिनट पनि सकाउनु सक्छन् अथवा 4 मिनट पनि लाग्न सक्ला, तर मेरो प्याकेज चाहिँ के भने हेर्नुहोस् पुरानो कसरी भाषण गर्ने, लिखित भाषण गरेको भइगयो नि, लिखित रूपमा लिएर गएर बोले भइहाल्यो नि। अर्को
तर सांसदहरूलाई त नपस्ला नि त डाक्टर साहब, उहाँलाई त राज्यसभाका सांसदहरूले नै के कटाक्ष गरिरहेछन् भने प्रधानमन्त्रीको अनुहार हेर्न हजुरहरूलाई संसदमा चाहिने हो र भनेर कटाक्ष गरिरहेछन् विपक्षी दलहरूलाई।
होइन। अनि प्रधानमन्त्री, अनि तपाईँहरूले प्रधानमन्त्री भनेर उसको नाउँ ल्याउनु भयो, उसको नाउँबाट प्रधान, जनतालाई सोध्नुहोस् न एकपल्ट त, जनताले उनको बोली सुन्न चाहेको छ कि सोध्नु त एकपल्ट। त्यो जुन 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 सांसदले त्यो भन्यो नि, त्यो सांसदले आफ्नो क्षेत्रको जनताहरूलाई एकपल्ट आह्वान गरोस्, प्रधानमन्त्रीले बोल्नुपर्छ है पर्दैन भनेर फेसबुकमा लेखोस् त, के भन्छन् तिनीहरूले। प्रतिपक्षलाई भने आफ्नै भोटर्सलाई सोध्नुहोस् न एकपल्ट, मलाई भोट दिनेहरूले भन्नुहोस् प्रधानमन्त्रीले बोल्नुपर्छ, डाक्टर विजय मिश्रले 3 मिनट त कम्तीमा बोल्नुपर्छ भन्दैछ, बोल्नुपर्छ कि पर्दैन भनेर सोध्नुहोस् त। सबैले होइन बोल्नुपर्छ, प्रधानमन्त्री पदको इज्जतको लागि पनि बोल्नुपर्छ भनेर भन्छन्। अनि बिना सितैमा प्रतिपक्ष दोष दिएर हुन्छ? तपाईँ आफै तपाईँले के भन्नुहुन्छ, बोल्नुपर्छ पर्दैन भन्नु त?
बोल्नुपर्छ,
हो, अनि सकिएन, तपाईँले बोलिदिइसके त तपाईँ मिडिया
गणतन्त्र लोकतन्त्रको देशमा प्रधानमन्त्रीले बोल्नुपर्छ भन्ने
हो, त्यही त भनिसकेपछि बोल्नुपर्छ। भोलि बोल्छु भने भनिसके, बोलाउँछु भने भनिसके सक्यो त कुरा। अब त्यसलाई हामीले धेरै कुरा गर्ने काम छैन। यो पक्ष विपक्ष चाहिँ आजै बोल्नु पर्थ्यो, बोल्नलाई उहाँले बिहाउनु भएन, कतातिर कोसँग आर्मी चिफसँग भेट थियो कि अथवा अर्को कोहीसँग इम्पोर्टेन्ट मिटिङ थियो कि के थाहा छैन मलाई। प्रतिपक्षले यस्तै भूमिका निर्वाह गरिरहनुपर्छ, अनि पो त संसदको गहना हुन्छ त। त्यो प्रतिपक्ष भनेको पनि संसदको गहना हो क्या। त्यही प्रतिपक्षलाई त्यो कुरा गर्न दिनुपर्छ, गणतन्त्र हो। तर समग्रमा हेर्दा संसदीय व्यवस्था नेपालमा अभाव सिद्ध भइसक्यो। छिटो यसलाई फालेर कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री सेरेमोनियल किङ यस्तो के बनाउने हो तपाईँहरू? मैले बनाउने होइन, त्यहाँ संविधान बनाउने मान्छेहरू छ, दुई तिहाईहरू समाधान गर्नुपर्छ। सबैले आफ्नो आफ्नो विधानमा आफ्नो आफ्नो त्यो घोषणापत्रहरूमा केही कुरा राख्नु भएको छ, त्यसअनुसार तपाईँहरू अगाडि बढ्नुहोस्। हामी त्यो पढ्छौँ, मैले धेरैको घोषणापत्र पढिसकेको छु। छिटै कुन मोडलमा जानेमा तयार गर्नुहोस्, नत्र यही मोडल हो भने कुन दिन संसदभित्रै खुन खराब हुनसक्छ है। संसदमा हिंसा, नेपालमा कुनै पनि कुरामा हिंसा हत्या हुनु हुँदैन भन्ने हर्कबहादुरले भन्छ क्या, रगत बगाएर होइन पसिना बगाएर गर्नुपर्छ भन्छ नि त।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै थोरै एमालेको प्रसङ्गको कुरा गरौँ। गोप्य छलफलमा विद्यादेवी भण्डारी र केपी शर्मा ओली अहिले छलफल गरिरहेका छन्। के खिचडी पाक्दैछ एमालेमा? अब एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई कतै अध्यक्षता हस्तान्तरण गर्दै छैनन्? के खिचडी पाक्दैछ अहिले?
होइन त अब त अध्यक्ष त
किनभने एमाले भित्र त केपीलाई हटाउने दबाब त बढिरहेको छ।
उसले केही कुरा गर्दै होला नि होइन, दुईजना बिचमा छलफल होला अथवा बाहिरको सूचनाहरू केही आदान प्रदान होला। दुईजना पहिले पनि मिलेरै गरेका हुन्, राष्ट्रपति बनाउँदाखेरि पनि योगदान छ केपी ओलीको। म त के भन्छ कि प्रचण्ड जस्तै प्रचण्डले पनि कुरा गरेछन्, के अरे केपी ओलीलाई अध्यक्ष मानेर प्रचण्ड मिल्न नजाने, विद्यादेवी भण्डारी भए मिल्ने भन्ने कुरा भइसकेपछि त अब त्यो कम्युनिस्ट मिलाउनु पनि विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष त बनाउनु पऱ्यो उनले।
वाम एकताको कुरा गरिरहेछन् प्रचण्डले।
बाम हो, वाम अहिले उनी अध्यक्ष एमालेको अध्यक्ष नै हुनुहुन्छ केपी ओली, तर नेपाली कम्युनिस्ट पार्टी छ, अरू कुन कुन होला, तिन चारवटा पार्टी फेरि होला कम्युनिस्टहरू, तिनीहरूको चाहिँ एकजुट हुनको लागि चाहिँ अध्यक्ष चाहिँ विद्यादेवी भण्डारीलाई बनाउने भनेर सहमति गर्न सक्छन् नि त। त्यसको एमाले प्रस्ताव राख्ला, ठिक छ मेरोमा मान्नुहुन्न भनेदेखि हाम्रै पार्टीको एमालेको विद्यादेवी भण्डारीलाई अध्यक्ष मान्ने गरी वामपन्थीहरू सहमति गरेर आउँ भन्ने कुरा भोलि मिडियामा आउन सक्छ, त्यसलाई भेटघाट पनि हुनु भएको हुनसक्छ अथवा अरू कुरा पनि हुनसक्छ। ठ्याक्कै यो भनेर कसरी भन्ने, म यसो गरेर गर्ने मन्त्र गर्ने मान्छे त होइन, होइन।
ठिकै, जाँदा जाँदै अन्तिममा आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू, रमिता होइन यो संसदको रमिता देख्यौँ यो भनेर नभन्नुहोस्। यहाँ विरोध गर्नेहरूले प्रधानमन्त्रीलाई बोल्नै पर्छ भन्ने दबाब दिएको मात्रै हो र प्रधानमन्त्रीले भोलि बोल्ने हुनुभयो, त्यसैले उनलाई बोल्न बाध्य बनाउने सभामुखदेखि लिएर राजसभाकै सांसदहरूदेखि लिएर अथवा बौद्धिक वर्ग कसैले सुझाव दियो होला त्योदेखि लिएर प्रतिपक्षमा विरोध गर्ने हर्क साम्पाङदेखि लिएर ज्ञानेन्द्र शाहीदेखि लिएर अरू पार्टी एमाले काङ्ग्रेस पार्टीहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुहोस्। बालेन्द्र शाहले के बोल्छन्, हुने बिरुवाको चिल्लो पात भन्ने हुन्छ कि अथवा जुन जोगी आए पनि कानै चिरेको हुन्छ भन्ने कुरा बोलिसकेपछि अनि तपाईँ नागरिकहरूले सम्पूर्ण जनताले त्यसको विश्लेषण गर्नुहोस्। त्यस पछाडि उनी प्रधानमन्त्रीको लागि योग्य छन् कि छैनन् भन्ने कुराको बारेमा तपाईँले एउटा बहस छेड्नुहोस्, हेरौँ त्यो बहसले के रिजल्ट ल्याउँछ। एक्लै भनेर हुँदैन, सारा 3 करोड जनताले दियो किन हर्क साम्पाङले पनि संसद बहिष्कार गरेर निक्लिँदाखेरि बाहिर जनताले डिसिजन कुरा, अब जनताले के गर्छन्, को ठिक को बेठिक भनेर जनताले छुट्याउँछन् भन्नुभएको छ उहाँले। यो जनताको हातमा छोडिदियो भनेर।
उहाँले त यतिसम्म भन्नुहुन्छ यो देश त प्रधानमन्त्री विहीनै भइसक्यो भनेर पनि भन्नुभयो।
आज त एक दिनलाई बिही नै भयो नि त, एक दिन आर्मीले हात बाँधेर बस्दा देशमा के भयो 24 गते, एक दिन प्रधानमन्त्री नआइदिँदा के भयो त त्यहाँ हेर। त्यसैले जसरी 24 गते आर्मीको इम्पोर्टेन्स थियो, त्यसै गरी सभामुखले 2 दिन अगाडि नै प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ भनिसकेपछि आज संसदमा बालेन्द्र शाह प्रधानमन्त्रीको आवश्यकता थियो, त्यो नभइदिएकोले आज त्यहाँ कच्याककुचुक भयो। तपाईँ धेरै नभन्नुहोस्, त्यो म त्यसलाई त्यो उस्तो उस्तो भन्दैन, कच्याककुचुक भयो, अलिकति घम्साघम्सी भयो। तर जे हुन्छ त्यो भविष्यमा राम्रैको लागि हुन्छ भनेर सबैले त्यसलाई त्यसरी पोजिटिभ रूपमा लिँदिन म सबैलाई अनुरोध गर्छु।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।